त्यो उहाँले भन्नुभयो नि त, उहाँले भनेअनुसारै उहाँले ज्ञापन पत्र दिनुभएको नगरपालिका 3टा पत्र दियो। हामीले बुझ्नुपर्छ सर यो विषयमा ल। एउटा कुरो हाकिमलाई सम्बोधन गरेर दिएको छ, कार्यपालिका बैठक माग गरौँ भनेर, त्यो कुरा मसँग आएको छैन। हाकिमलाई दिएको कुराले मैले यसको जवाफ मैले दिन पर्दैन होइन, मलाई माग्नुपर्छ नि। दोस्रो पटक उहाँले उपप्रमुखलाई दिनुभयो कार्यपालिका बैठक माग गर्ने भनेर। अब उपप्रमुखले कार्यपालिका बैठक राख्ने पनि होइन, दुईवटा बदर भयो। अनि मैले हाकिमको माध्यमबाट सिकाएर के भन्यो भने यदि उहाँहरूलाई कार्यपालिका बैठक चाहिएको हो भने मसँग माग गर्नु पर्यो भनेर मैले भनिसके पछाडि मलाई उहाँहरूले 7 दिनको म्याद दिएर 4 गते पत्र मलाई दिनुभयो उहाँहरूले। मैले त्यो दिन मेरो सचिवालयबाट पनि मैले पोस्ट गरेको छु कि सर।
अन्तिममा सर, अब ती चाहिँ कार्यपालिका बैठक के अरे कार्यपालिका सदस्यहरू जो चाहिँ अहिले तालाबन्दी लगाएर उनीहरू आन्दोलनमा छन् होइन, उहाँहरूले ताला नखोल्दै कतै चाहिँ बाहिर बसेर या नगरपालिकाकै चाहिँ अन्य ठाउँमा बसेर चाहिँ यी समस्या उठेका समस्यालाई सम्बोधन गर्नका लागि तपाईँले छलफल गर्ने वातावरण बन्ने सम्भावना छ कि छैन?
त्यो सर, त्यो छ, मैले भने नि त उपेन्द्रजीलाई मैले हिजो काठमाडौँ बोलाएँ, आज हाम्रो संवाद भयो, लामै संवाद भयो। ल अब भोलि एकपल्ट बस्छौँ हामी। त्यहीँ रहेका वडा अध्यक्षहरूलाई पनि सुमिताजी अब को बाहिर रहेर पनि हामीले यो प्रयत्न गरिरहेको छौँ। मलाई लाग्छ यो समस्याको समाधान चाँडै हुन्छ सर। अब
उहाँले कार्यपालिका बोर्डको बैठक पनि राख्नु भएन, नगरसभा पनि गर्नु भएन भने चाहिँ हामी जनताको साथमा सशक्त आन्दोलन गर्छौँ। हाम्रो निष्कर्ष यो हो।
दर्शकहरू, यो भवन जति हेर्दा सुविधा सम्पन्न कुनै राजा महाराजाहरू बस्ने जति चाहिँ यसको स्वरूप छ, त्यति सहज ढङ्गबाट यहाँ सेवा सुविधाहरू प्राप्त हुँदैन। पछिल्लो पटक यो राप्ती नगरपालिकाको भवनमा खास गरी यहाँका चाहिँ मेयर उपमेयरको कार्यकक्षमा तालाबन्दी भएको पनि लामो समय भयो। कार्यपालिकाको बैठक नबसेको र नागरिकहरूको समस्यामा सम्बोधन गर्नु साटो यहाँका मेयरले एकतर्फी ढङ्गबाट निर्णय गर्न खोजेको भन्दै यहाँका वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू मिलेर यो भवनमा खास गरी मेयर उपमेयरको कार्यकक्षमा तालाबन्दी गरे र अस्तव्यस्त बनेको छ यो नगरपालिका। नगरपालिकाको कार्यालयमा सेवाग्राहीहरूको भिड लाग्नुपर्ने हो। विभिन्न खालका काम लिएर कार्य सम्पादन गर्नका लागि नगरपालिकामा आउने नगरवासीहरू प्रशस्तै हुनुपर्ने हो। तर यो भवन हेर्नुहोस्, एउटा भूत बङ्गलाको शैलीमा छ। यहाँ एकाध कर्मचारी बाहेक यो भवनमा सेवाग्राहीहरू भेटिँदैनन्। दर्शकहरू, यो चाहिँ राप्ती नगरपालिकाको नगर प्रमुख शमशेर लामाको कार्यकक्ष हो। यति बेला यहाँ चाहिँ तालाबन्दी गरिएको छ र यो ताला लागेको पनि एक वर्ष भइसक्यो। नगर प्रमुखको कार्यकक्षको चाहिँ यो आडैमा छु। यसकै ठिक अगाडिपट्टि फेरि यहाँ देवेन्द्र लामा नगर उपप्रमुख उपमेयरको कार्यकक्ष छ। यो पनि चाहिँ कार्यकक्ष, उहाँको कार्यकक्षमा पनि तालाबन्दी गरिएको छ, ताला लागेको छ। यो ताला यो तालचा एकै दिन लागेको हो र अहिले नगर प्रमुख नगर उपप्रमुखको यो कार्यकक्षमा लागेको तालाबन्दीका कारण कामहरू अत्यन्तै प्रभावित भएका छन्। यस्तो किन भयो भनेर हामीले कार्यपालिकाका सदस्यहरूसँग, यहाँका वडा अध्यक्षहरूसँग हामी सामूहिक रूपमा कुराकानी गरेका छौँ।
अब त जनताले भाटा हान्ने बेला भइसक्यो, भाटा हान्छ अब जनताले त एकदमै राप्ती नगरपालिकाको जनताले एकदमै संयमित भएर सहेर बस्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यसको सबै भागीदारमा चाहिँ हामी समग्र टिम हो नि। हामीले त नराम्रो कुरा नराम्रो माग राखेर चाहिँ हामी नगरपालिकामा हामीले आएको होइन। हामीले त उहाँसँग कार्यपालिका बोर्डको बैठक राख्नु, नगरसभा गर्नुहोस्, बजेट पास गरेर लिएर जाउँ। अहिले असारमा चाहिँ 10 गते नै बजेट पास गरेर चाहिँ लिएर जानुपर्ने, दरेक कुराहरू असारको 10 गते नै पास गरेर लिएर जानुपर्ने, अनि पास गर्न सकिएन।
हामीले त यसरी सामूहिक त मैले बोलेको छैन, तर व्यक्तिगत रूपमा दलको हिसाबले, दलको नेताको हिसाबले, अगुवाको हिसाबले मैले के भने कमिटमेन्ट गरेको छ भने यदि मेयर साहबले एजेन्डा सहितको हामीले जुन योभन्दा पहिला पहिला आउने गरेको थियो म्यासेज, तपाईँ यो फलाना मितिमा यसरी बैठक बस्दैछौँ, एजेन्डा यिनी यिनी हुन् भनेर त्यो लिपिबद्ध भएर चाहिँ तपाईँको म्यासेज आयो भने म्यासेज आएको हामी बैठक आज बस्ने हो भने हामी त्योभन्दा अगाडि नै हामी ताला खोल्नुको लागि साथीहरूको बिचमा यो खालको परामर्श सल्लाह गरेर हामी खोलिदिन सक्छौँ।
पालिकाले निर्णय गरेर जानुपर्छ।
त्यसपछि मात्रै त्यो कार्यान्वयनमा चाहिँ जानुपर्छ। यो तपाईँले नगर्नुहोस्, बैठक बोलाउनुहोस्। तपाईँले यो बैठक नबोलाउनुको अर्थ भनेको तपाईँमा आर्थिक पारदर्शिता नभएर हो, तपाईँ आर्थिक प्रलोभनमा पर्नु भएर हो भनेर चाहिँ हामीले बारम्बार भनेका छौँ। किनभने बैठक नबोलाउनु, बैठक बोलाउँदा त सामूहिक हिसाबले चाहिँ नि छलफलबाट जाने कुरा हो। एक्लै गर्नुको अर्थ के हो भन्दा त्यहाँ नियतमा चाहिँ केही खोट त देखिन्छ नि। उहाँले आर्थिक प्रलोभनमा नपर्नु भएको हो भने बैठक बोलाउनु पर्थ्यो, अन्य बैठकभन्दा विकल्प अरू छैन। यहाँले जुन प्रश्न गर्नुभयो भोलिको दिनमा गर्ने भनेको हामी के चाहन्छौँ भने जुन किसिमले हामीले बैठक भएन, यो नियम सङ्गत छैन भनेर हामीले माग गरेको कुरा नै उहाँले सुन्दै नसुन्ने हो भने अनि हामीलाई जस्तो तालचा खोल्ने कुरा पनि यहाँहरूले गर्नुभएको छ, साँचो त्यहाँ साँचो खोलिदिनलाई त हामीले के का लागि चाहिँ अन्तिममा पुगेर चाहिँ तालचा लाउन बाध्य भयौँ त। अनि त्यो कुरा चाहिँ उहाँ सुन्दै नसुन्ने अनि हामीले तालचा खोलिदिएर चाहिँ अनि बैठक बस्नुपर्ने कारण के छ? उहाँले बैठक बोलाउनै नहुने कारण त केही छैन। मुख्य विषय नै उहाँले बैठक बोलाउनुहोस्, आजै उहाँले चाहिँ नि सबैलाई बैठकको आह्वान गरेर चाहिँ म्यासेज जाने बित्तिकै 2 घन्टाभित्र चाहिँ नि ताला खोलिन्छ। तालाले केही पनि रोकेको छैन। तालाले हिजो रोकेको भए गत वर्षको नगरसभाले गरेका योजनाहरू यो असारसम्मको बजेट त सबै पास भएर चाहिँ सबै भुक्तानी भएर गयो त, तालचाले त रोकेको छैन त्यहाँ। यो तालचाले रोकेको भन्ने यो बहानाबाजी हो। त्यो कारणले अब यहाँले गर्नुभएको प्रश्नअनुसार मेयरले तुरुन्तै कार्यपालिका बोलाएर नगरसभा गरेर यो जटिलतालाई, यो समस्यालाई समाधान गर्ने उपाय त्यही एउटा छ, अन्य विकल्प छैन।
तपाईँहरूले चाहिँ बैठक बसायो भने ताला खोल्छु भन्ने, यो चाहिँ अब को चाहिँ पछाडि हटेर यो समाधान निस्किने?
यो चाहिँ यस्तो छ, उहाँले ताला खोलिसकेपछि त बैठक बस्छु भन्नु चाहिँ उहाँको बहानाको कुरा हो। कर्तव्य कसको हो त बैठक बोलाउने? कर्तव्य वडा त चाहिँ कार्यपालिकाको हो भने हामी ताला खोलेर हामीले बैठक बोलाउँछौँ, मान्नुहुन्छ मेयर साहब? कर्तव्य बैठक बोलाउने कानुनी राज्यले त्यो उहाँलाई व्यवस्था गरेको छ, उहाँलाई दिएको छ अधिकार। उहाँले कमिटमेन्ट गर्नुभयो भने त हामीलाई त तालासँग त कुनै ठुलो कुरो छैन नि। हामीले त नगरेको नबोलाएको हुनाले ताला लगाएको हो, गर्छु भनेर कमिटमेन्ट गरेर हामीसँग प्रतिबद्ध होस् न, हामी त खोल्न तयार छौँ त हाम्रो पङ्क्ति।
तपाईँहरूको यो टिम मेयर समक्ष पुगेर छलफलको लागि आह्वान गर्नुभएको छ, यही टिमले, जम्बो टिम जसरी अहिले पत्रकार सम्मेलन गरेर तपाईँहरूको गुनासाहरू, तपाईँहरूले चाहिँ अहिले जे अहिले सर्कमस्टान्सको बारेमा हामीलाई बताउँदै हुनुहुन्छ नि, यो टिमले मेयर साहबसँग गएर छलफलको लागि कहिले आह्वान भएको छ?
हामीले यसै गरी टिम मेयर साहबसँग कहिले भेटघाट हुनै पाएको छैन। हामीले ज्ञापन पत्र त प्रशासनिक उपप्रमुख मार्फत दिनु पर्यो, हामीले नभेटेर। अनि हामी ग्रुपमा कहिले मेयरसँग भेट्न सकेनौँ। कहिलेकाहीँ कामको सिलसिलामा नगरपालिका जाने क्रममा व्यक्तिगत रूपमा चाहिँ भेटघाट भएको छ, किन मेयर साहब कार्यपालिका बैठक नगरसभा गर्नु पर्यो नि भनेर बसेर सल्लाह गरौँ न भनेर उहाँ नमिठो कहिले बोल्नु हुँदैन थियो कि, मिठै बोल्नुहुन्छ तर व्यवहार जस्तो गर्नुहुन्न।
तपाईँहरू चाहिँ पहिला ताला खोलिदिएर वातावरण सहज बनाउनलाई कतिको लचिलो?
अब यो चाहिँ मैले अघि नै भने हजुरहरूलाई, अब यो ताला लाउनको कारणहरू सबैले थाहा छन्। त्यही कारणले मेयर साहबले चाहिँ तपाईँको कमिटमेन्ट गर्नु पर्यो कि हामीसँग म फलाना दिन नगरसभा अथवा कार्यपालिकाको बैठक बोलाउँदैछु भने पनि त्यो रतिभरमा खोल्न सकिन्छ। तर हामी अहिले नै मेयर साहबलाई मैले ताला खोलिदिएँ, मेयर साहब आएर चाहिँ तपाईँले यो चाहिँ काम गरिदिनुहोस् भनेर अनुरोध गर्ने पक्षमा हामी छैनौँ।
मेयर साहबले यो चाहिँ कार्यपालिकाको बैठक चाहिँ बोलाउनै चाहिँ मलाई समस्या के कारणले भएको हो, तपाईँहरूको बुझाइ के हो?
अब मैले यहाँहरूको बिचमा भन्नुपर्छ, कतिपय कुरा भन्नु मिल्ने, कतिपय कुरा भन्नु नमिल्ने कुराहरू थुप्रै छन्। त्यो एजेन्डामा आएपछि छलफलको विषय बन्नेछ। मेयर साहबले मलाई लाग्छ उहाँले बैठक बोलाउन नसक्नुको विविध कारणहरू छन्। उहाँले कार्यपालिकामा बसेर गर्नुपर्ने कामहरू उहाँ एक्लैले गर्नुभएको छ। तोक आदेशबाट उहाँको आफू खुसीबाट थुप्रै कामहरू सम्पन्न गर्नुभएको छ। कानुनले कति दिन्छ दिँदैन भोलि छलफलको विषय बन्छ। त्यस कारणले त्यो कुरा त एजेन्डाको रूपमा प्रस्तुत हुन्छ। त्यो प्रस्तुत गर्नु उहाँलाई गाह्रो भएको हो भन्ने लाग्छ हामीलाई।
हामीले यो कार्यपालिका बोर्डको बैठक र हिउँदे नगरसभा चाहिँ राखिदिनुहोस् भनेर भन्नका लागि चाहिँ हामीले पहिला ज्ञापन पत्र बुझाएका थियौँ। 10 दिनको ज्ञापन पत्र बुझायौँ, त्यसपछि 15 दिनको ज्ञापन पत्र बुझायौँ। अनि ज्ञापन पत्र बुझाउँदाखेरि पनि उहाँले कार्यपालिका बोर्डको बैठक राख्ने कुरामा उहाँ आउनु भएन। मिडियाबाजी गरेर उहाँले के भन्नुभयो भने कार्यपालिका बोर्डको बैठक कार्यपालिकाले माग गर्यो, भत्ता खानका लागि चाहिँ माग गरेको हो। यो चाहिँ उहाँहरूले भनेर म कार्यपालिका बोर्डको बैठक राख्दिनँ भनेर भन्नुभयो। हामी यति जनप्रतिनिधिहरू छौँ, हामी यति जनप्रतिनिधिहरू हामी तयार छौँ। कार्यपालिका बोर्डको बैठकमा 1 रुपियाँ पैसा भत्ता नलिने भनेर चाहिँ मेयर साहबले घोषणा गर्नुहोस् न, त्यो कुरामा हामी सहमत छौँ। 1 रुपियाँ पैसा लिँदैनौँ हामी, नलिकन पनि हामी बैठक बस्न सक्छौँ। तर कार्यपालिका बोर्डमा विभिन्न जनताको समस्याहरू चाहिँ आएर थुपारेर बसेको हुन्छ नि, जुन नगरपालिकामा वडा अध्यक्षहरूसँग पनि विभिन्न चाहिँ समस्याहरू आएर थुपारेर बसेको हुन्छ नि, कार्यपालिका सदस्यहरूसँग पनि विभिन्न समस्याहरू आएर थुपारेर बसेको हुन्छ नि। अनि त्यो चाहिँ प्रस्तावहरू कहाँ गएर छलफल गर्ने हो भन्दाखेरि कार्यपालिका बोर्डमा गएर छलफल गर्ने। कार्यपालिका बोर्डको चाहिँ बैठक बोलाउने चाहिँ अधिकार कसको छ भन्दाखेरि नगर प्रमुखको छ। अनि नगर प्रमुखले कार्यपालिका बोर्डको बैठक नबोलाइसकेपछि नैतिक दबाब दिनका लागि लगाएको ताला हो। त्यसकारणले गर्दाखेरि हामीले मनोखुसीले आफ्नो चाहिँ धेरै मान्छेहरूको जनतामा के भ्रम फैलाइदियो भन्दाखेरि फैलाएछ भन्दाखेरि यिनीहरूको भागभन्डा नमिलेको कारणले गर्दाखेरि चाहिँ यो ताला लगाएको त्यो होइन। हामी के कुरामा चाहिँ भागभन्डा गर्नुपर्ने छ र केही कुरामा भागभन्डा गर्नुपर्ने आवश्यकता छैन। मात्र जस्ट के हो भन्दाखेरि जनताको समस्या समाधान गर्नका लागि हामी जनताबाट निर्वाचित भएर आएको चाहिँ जनप्रतिनिधि जनताको हरेक समस्याहरूमा हामी उभिनुपर्छ र त्यसको समस्याको समाधान गर्नका लागि कार्यपालिका बोर्डमा छलफल गर्नुपर्छ भन्ने मान्यताले चाहिँ हामीले बैठक आह्वान गरेका हौँ। अनि हिउँदे नगरसभाको कुराहरू भए, हिउँदे नगरसभा ऐन पास गर्नुपर्छ। खड्केको जुन चाहिँ चिजहरू छ नि, अड्केका चिजहरू हुन्छ नि होइन, नगरपालिकामा कतिपय कुराहरू चाहिँ शिक्षा ऐनहरू चाहिँ संशोधन गर्नुपर्ने हुन्छ, कुनै चाहिँ स्वास्थ्य ऐनहरू पनि संशोधन गर्नुपर्ने हुन्छ। हरेक विधेयकहरू चाहिँ पास गर्ने कहाँ हो भन्दाखेरि हिउँदे नगरसभामा हो। अनि हिउँदे नगरसभामा त्यो विधेयकहरू, अड्केका विधेयकहरू, बाडा फुकाउ चाहिँ का कुराहरू चाहिँ हिउँदे नगरसभामा चाहिँ पास गर्नुपर्छ, विधेयक पास गर्नुपर्छ। अनि त्यसपछि चाहिँ बजेट संशोधनका कुराहरू भए शीर्षक परिवर्तन गर्नका लागि कुनै व्यक्तिले गर्न सक्दैन, कार्यपालिका बोर्डबाट छलफल गरेर नगरसभाले चाहिँ दोस्रो नगरसभा हिउँदे नगरसभाले चाहिँ पास गर्नुपर्छ। अनि मात्रै त्यो खर्च एक शीर्षकबाट अर्को शीर्षकमा लगेर चाहिँ खर्च गर्न पाउँछ। अनि त्यस कारणले गर्दाखेरि यस्तो समस्याहरूबाट चाहिँ गुज्रेको कारणले गर्दाखेरि तालाबन्दी गरियो।
दर्शकहरू, अझै एउटा रमाइलो प्रसङ्ग के छ भने यो चाहिँ राप्ती नगरपालिकामा कर्मचारीहरू सहजै आउन रुचि राख्दैनन्। यहाँ आइसकेपछि पनि उकुस मुकुस ठान्छन् र तत्काल सकेसम्म यहाँबाट सरुवा हुन उनीहरूले अनेकन प्रयास गर्छन्। अझ यहाँ अधिकृत लेभलका कर्मचारीहरू कुनै पनि बहानामा यहाँबाट कति बेला फुत्किन पाऊँ भन्ने खालका चाहिँ गतिविधिहरू हामीले यहाँ देख्न सक्छौँ। पछिल्लो पटक यहाँ चाहिँ आउने अधिकृत लेभलका कर्मचारीहरू धम्माधम आयो, सरुवा भइहाल्यो। सरुवा भइसकेपछि पनि यहाँ चाहिँ तिनीहरूको पदपूर्ति अझै भएको छैन, जसका कारण कर्मचारीहरूमा काम गर्नका लागि एक खालको असहज परिस्थिति छ। असार मसान्त अगाडि नै नगरपालिकाका ज्यालादारीमा काम गर्ने, करारमा काम गर्ने कर्मचारीहरूको उहाँहरूको फेरि काम गर्नका लागि नवीकरण हुनुपर्छ। त्यो नवीकरणका लागि कार्यपालिकाको बैठक बसेर कार्यपालिकाको बैठकले निर्णय गर्छ। त्यो चाहिँ नगरसभामा मार्फत पास गरेपछि यहाँ काम गर्ने ज्यालादारी र करारका कर्मचारीहरूले त्यसपछि फेरि आफ्नो चाहिँ ड्युटीलाई निरन्तरता दिनुपर्छ। तर यहाँ कार्यपालिकाको बैठक छैन, नगरसभा भएको छैन। अब ती कर्मचारीहरूको स्थिति के हुन्छ? र कर्मचारीहरू अझै पनि यहाँ चाहिँ काम गर्न आइरहनु भएको छ, उहाँहरूले हाजिर गरिरहनु भएको छ। त्यसको जवाफदेहिता कसले दिने, त्यसको जवाफ कसले दिने? यो खालको परिस्थितिका बीच राप्ती नगरपालिकामा गुनासा समस्याको चाङमाथि चाङ खप्टिँदै खप्टिँदै गएको छ र यहाँका जनप्रतिनिधिहरू नाजवाफ बनेर केवल रमिता हेरेर बसिरहेका छन्।
कार्यपालिका मुख्य कार्यपालिकाको बैठक हो। कार्यपालिकाको बैठकै नभइकन सबै कुरा चाहिँ मेयरले एक्लै चलाउन खोज्छ भने त्यो अनियमितता हो, त्यो पारदर्शिता होइन। त्यो कारणले कर्मचारीहरूको विषयमा पनि कर्मचारीहरू, शाखा कर्मचारीहरू कैयौँ छैनन्, सही कुरो भन्नुभयो। किनभने शाखा कर्मचारीहरूलाई पनि यहाँ ल्याउन खोज्यो भने यहाँ आउन चाहनुहुन्न। हामी मन्त्रालय पुग्यौँ, मन्त्रालयमा कर्मचारीहरू यो नगरपालिकामा जान हुन्न भन्ने किसिमको त्यस्तो किसिमको ब्याड म्यासेज गएको रहेछ। त्यो कारणले अब कर्मचारीहरूको विषयमा पनि एकदम अस्तव्यस्त छ। यो नगरपालिका कसरी चल्छ भन्नेमा हामी त एकदम भविष्य त अन्यल, एकदम अन्यल देखिरहेका छौँ। कर्मचारीको सवालमा पनि सकेसम्म यहाँ चाहिँ कैयौँ कर्मचारीहरूले हामी यहाँबाट जान पाए हुन्थ्यो, हामीलाई चाहिँ नि अनुमति दिनुहोस्, सहमति दिनुहोस् भनिरहेको अवस्था छ। तर
करारका कर्मचारी नियुक्ति गर्नको लागि कार्यपालिका बैठक चाहिन्छै चाहिँदैन?
करारको कर्मचारीको नियुक्तिको लागि कार्यपालिका बैठक बसेर कार्यपालिकाले निर्णय गरेर भ्याकेन्सी आउट गरेर त्यसलाई प्रक्रियाबद्ध तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। कार्यपालिकाको बैठकले पास गर्नै पर्छ। भोलि कर्मचारी ती करारको कर्मचारीलाई निकाल्दा पनि कार्यपालिकाले निर्णय गरेर मात्र निकाल्न सक्छ, त्यसै सक्दैन।
उनीहरूलाई तलब पाउनलाई नगरसभाबाट चाहिँ बजेट छुट्याउनु पर्छै पर्दैन?
ज्यालाधारी
त्यो त नगरसभा मुख्य नै नगरसभा हो, सबै बजेटै बनाउने नगरसभाले हो। त्यो कारणले सबै
अब यसैमा म जोड्छु, नगरसभाले चाहिँ नगरपालिकामा कार्यरत ज्यालादारी कर्मचारीहरूको पनि नगरसभाले चाहिँ नवीकरण गर्नुपर्छ होइन, उनीहरूलाई उहाँहरूको नियुक्तिलाई।
हजुर
करार
भनेपछि त यहाँ त त्यो कर्मचारीहरू जस्तो स्थितिमा छ त्यही स्थितिमा छ, उनीहरूको त ज्याला चाहिँ कम्तीमा उनीहरूको के भन्छ त्यो नियुक्ति त रिन्यू गरिदिने काम त नगरसभाले गर्ने हो नि त।
कार्यपालिकाले निर्णय गरेर नगरसभाले
कार्यपालिकाले निर्णय गरेर नगरसभाबाट पास गर्ने।
यो असार पछाडि यो करारका कर्मचारीहरूको रिन्यू भएको छैन।
अब नगरसभा नभइसकेपछि त ठप्पै भइसक्यो। अहिले यहाँ अध्यक्षज्यूहरूले पनि भन्नुभयो, नगरसभा नभइसकेपछि त राजस्व उठाउन पनि नपाउने भइसकेपछि त त्यहाँ अरू कुरै छैन। तपाईँको करारको कर्मचारी र दैनिक ज्यालादारीको कुरा मात्रै होइन, यहाँ शिक्षकहरूले तलब खान पाउँदैनन्। नगरसभा नभइसकेपछि अरू थायी कर्मचारीले तलब खान पाउँदैनन्, नगरसभाले त्यसलाई चाहिँ फुकाउनु पर्ने अवस्था हुन्छ।
नमस्ते,
हजुर नमस्ते मेयर साहब,
आराम हजुर।
आरामै सर, कता हुनुहुन्छ अहिले?
म अहिले काठमाडौँ छु सर,
ए त्यही त, अब व्यस्त हुनुहुन्छ कसो, 1 मिनट 1.5 मिनटसम्म टाइम पाइन्छ सर?
3 बजे फर्किन्छु। हुन्छ सर, हुन्छ हुन्छ, भन्नुहोस् सर।
यो होइन के अरे आज चाहिँ नगरपालिकाको छेउछाउमा चाहिँ त्यहाँको वडा अध्यक्ष कार्यपालिका सदस्यहरूले एउटा पत्रकार सम्मेलन जस्तै गरेर आफ्ना गुनासाहरू सुनाए।
हजुर हजुर
अब यो विषयमा चाहिँ के हो भनेर फेरि एकतर्फी वान साइड मात्रै न्युज, उनीहरूको मात्रै कुरा सुनेर न्युज अब हामी बनाइयो भने फेरि चाहिँ अन्याय होला। अब समाचारलाई सन्तुलित बनाउने हाम्रो चाहिँ पत्रकारहरूको चाहिँ धर्म हो।
हजुर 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 हजुर।
त्यही भएर मैले तपाईँलाई चाहिँ यति बेला अब यो 7 बज्दैछ, यति बेला चाहिँ तपाईँलाई मैले फोन गर्न बाध्य भएँ सर।
मैले के राख्नु थियो छोटोमा?
Please sir.
अब यसो भयो सर, अब उहाँहरूले के भन्नुहुन्छ भने नगरपालिकामा मेयर साहबले कार्यपालिका बजेट बोलाउँदैन, नगरसभा गरेन भनेर उहाँले आरोप लगाइरहेको अवस्था यो हामी सबैलाई थाहा भएको कुरा हो। यो उहाँले त्यसरी आरोप लगाउनुहुन्छ। मेरो पक्षको चाहिँ मेरो तर्फबाट चाहिँ मेरो भर्डिक्ट चाहिँ के छ भने नगरपालिकामा उहाँले ताला लगाउनु भएको छ। ताला लगाएको कारण के हो उहाँले स्पष्ट पार्नु पऱ्यो नि त। पहिला त ताला लगाएको त अहिले धेरै महिना भइसक्यो। ताला लगाएको कुराहरू स्पष्ट नगरिकन अनि नगरपालिकाको विरुद्धमा नगरपालिकाको मेयरलाई पटक पटक मुद्दा दिएको विषयमा उहाँले स्पष्ट नगरिकन त नगरपालिकाको बैठक मेयरले बोलाउँदैन पनि होला। किनकि उहाँहरूले पहिला गत वर्षको असारमा नगरपालिकाले बजेट पास गर्यो, त्यो बजेट चाहिँ मेयरले के चाहिँ गर्यो भनेर उहाँले उच्च अदालतमा मुद्दा हाल्नुभयो। त्यो मुद्दा यस्तो थियो कि बजेट मात्रै होइन कि त्यो मुद्दा नै फेरि नगरसभा गर्नुपर्छ, त्यो बजेट रोकी पाऊँ भनेर उहाँले मुद्दा हाल्नु भइसके पछाडि उहाँहरूको मागदारी पुगेन। मागदारी नपुगेपछि उहाँले केस हार्नुभयो। केस हारिसके पछाडि अनि पछि लगतै नगरपालिका फेरि काम गराउन नदिने अवस्था बनाउनको लागि उहाँहरूले ताला लगाउनु भयो। अब उहाँहरूलाई के म भन्न चाहन्छु भने यो कारणमा यो मेयर यो गल्ती गरे, यो विषयमा उहाँले कारण गरेर दियो भने यो विषयमा त बहस त मैले गर्छु नि त। त्यो भएको भएर उहाँहरूले उहाँलाई पनि स्पष्ट नभन्ने र नगरपालिकालाई पनि अगाडि बढाउन नसकिने, त्यसले गर्दा बहुमत दम्ब छ उहाँहरूसँग। त्यो बहुमत दम्बले गर्दाखेरि चाहिँ नगरपालिका समस्या भइरहेको हो। र सिधै जनताको तर्फबाट चाहिँ जनतालाई मैले जवाब दिँदाखेरि चाहिँ नगरपालिकामा मेयरको कार्यकर्तामा तालतल लगाएर मैले नगरसभा गर्न सक्दिनँ, मैले नगर कार्यपालिका बैठक बनाउन सक्दिनँ। उहाँले यदि तालतल खोल्नुहुन्छ भने म उहाँसँग संवाद गर्न तयार छु, नगरपालिकाको कार्यपालिका बैठक बस्न पनि तयार छु, नगरपालिकाको बजेट ल्याउन म तयार छु। त्यस कारणले गर्दाखेरि नगरपालिकामा कुनै पनि कारण नभइकन, कुनै पनि इस्यु नभइकन उहाँहरूले तालतल लगाउनु चाहिँ उहाँहरूको गलत हो। त्यो गलतको कारण चाहिँ उहाँहरू आफै तालतल खोल्नु भएपछि मात्रै नगरपालिकामा उहाँहरू सुरु हुन्छ भन्ने हिसाबले मेरो भर्सन चाहिँ मैले यसरी अलि अघि बढाएको छु सर।
जस्तो अब उहाँहरूले चाहिँ यसअघि पनि हामीले मौखिक रूपमा पनि भन्यौँ, अब ज्ञापन पत्र पनि बुझायौँ। यो बिचमा चाहिँ मेयर साहबले हाम्रा कुराहरूलाई सुनिदिनु भएन। हामीले चाहिँ हिउँदे नगरसभाको लागि बोलाउन भनेका थियौँ, कार्यपालिका बैठक बस्न भनेका थियौँ, तर उहाँहरूले मान्नु भएन। त्यस कारणले हामी ताला चाहिँ खोलेर खोलिदिने बित्तिकै समस्याको समाधान हुन्छ, उहाँ चाहिँ बैठक बोलाउनुहुन्छ, अब चाहिँ नगरसभा गर्नुहुन्छ भन्ने हामीलाई कति पनि विश्वास छैन भन्नुहुन्छ फेरि।
अब यो उहाँले भन्नुभयो नि त, उहाँले भनेअनुसारै उहाँले ज्ञापन पत्र दिनुभएको नगरपालिका 3टा पत्र दियो। हामीले बुझ्नुपर्छ सर यो विषयमा ल। एउटा कुरो हाकिमलाई सम्बोधन गरेर दिएको छ, कार्यपालिका बैठक माग गरौँ भनेर, त्यो कुरा मसँग आएको छैन। हाकिमलाई दिएको कुराले मैले यसको जवाफ मैले दिन पर्दैन होइन, मलाई माग्नुपर्छ नि। दोस्रो पटक उहाँले उपप्रमुखलाई दिनुभयो कार्यपालिका बैठक माग गर्ने भनेर। अब उपप्रमुखले कार्यपालिका बैठक राख्ने पनि होइन, दुईवटा बदर भयो। अनि मैले हाकिमको माध्यमबाट सिकाएर के भन्यो भने यदि उहाँहरूलाई कार्यपालिका बैठक चाहिएको हो भने मसँग माग गर्नु पऱ्यो भनेर मैले भनिसके पछाडि मलाई उहाँहरूले 7 दिनको म्याद दिएर 4 गते पत्र मलाई दिनुभयो उहाँहरूले। मैले त्यो दिन मेरो सचिवालयबाट पनि मैले पोस्ट गरेको छु कि सर। अनि उहाँले 4 गते मलाई पत्र मेरो अफिसमा आएर उहाँले मलाई पत्र दिनुभयो। अनि 4 गतेको पत्र प्राप्त भएपछि 7 दिनको म्याद भनेपछि 11 गते पुग्छ, 11 गते पुग्छ। तर उहाँले 9 गते पनि ताला लगाउनु भयो। त्यो दिएको अल्टिमेटमको टाइमभन्दा 2 दिन अगाडि लगाउनु भयो। र नेपालको संविधानले के भन्छ भने सर, अदालतले पनि हामीले त्यो म्याद जारी गर्दाखेरि बाटोको म्यादभन्दा बाहेकको पर्दैन भनेर भन्छ। तर उहाँले मलाई त्यसो गर्नु भएन। उहाँहरूले चाहिँ मलाई एकदम पेल्नको लागि 7 दिनको भन्नुभयो, तर उहाँले 2 दिन अगाडि नै ताला लगाइदिनु भयो। किनकि मैले 10 गते बैठकपछि म तयारी गर्दै थिएँ। यो कुरो हाम्रो पुरा आचार्य वडा नम्बर 8 को अध्यक्षलाई थाहा छ हो। अब मैले चाहिँ अब उहाँसँग संवाद हुन्छ, उहाँहरूको माग सम्बोधन हुन्छ, मेयर अब सरल रूपमा अगाडि बढ्छ भन्ने हिसाबले भइसक्यो भने उहाँहरूले करिब 9 गते ताला लगाउनु भयो। भनेपछि मैले पनि त्यो समय सीमामा मैले गर्न पाइनँ नि त। भनेपछि उहाँले भनेको कुराहरू चाहिँ बाहिर हावा मात्रै भयो, पटक पटक माग गर्दाखेरि राखेन भनेर होइन। सिस्टम चाहिँ हो सर, हाकिमलाई मागेको हाकिमले राख्ने होइन, उपमेयरलाई माग गरेको उपमेयरले राख्ने होइन। मलाई माग गरेको 7 दिनको टाइम राखेर तर उहाँले 5 दिन लगाउनु भयो, 5 दिनमा ताला लगाइदिँदा संवादै बन्द भयो। काम के हो सर यो विषयमा चाहिँ?
अब यस्तो यो परिस्थितिमा अब त नगरपालिका चाहिँ झन् चाङमाथि चाङ गुनासाहरू थुप्रिने भए, अब नगरपालिकाको थुप्रै अब चाहिँ आर्थिक पाटोहरू पनि त्यस्तै कमजोर हुँदै जाने भए, अब निकास के हुन्छ सर?
हो, निकासको लागि चाहिँ मैले के गरेको छु भने हाम्रो नगरसभा नभइकन कुनै पनि दरको रेटहरू हामी नयाँ निर्धारण गर्न सक्दैनौँ। अब हामीले एउटा सहमति गरेर पुरानै दर रेटलाई चाहिँ कर उठाउने भन्ने कुराहरू चाहिँ अब हाम्रो पछि टुङ्गिन्छ यो विषयमा चाहिँ। यसमा आज उपमेयर दिएर मेरो पनि संवाद भयो काठमाडौँमा। अनि हाम्रो सुमिता वडा नम्बर 7 को अध्यक्षज्यूले केही वडा अध्यक्षज्यूहरूसँग यस क्षेत्रमा सम्पर्क गरिरहनु भएको छ। मलाई लाग्छ कि करको विषयमा हामी तिन दिनभित्र टुङ्ग्याउँछौँ। अब करको विषयमा 3 दिनभित्र टुङ्गाइसके पछाडि हामीलाई फेरि मलाई पनि फेरि अर्को मुद्दा हालेको छ उच्च अदालतमा। उच्च अदालतको फैसला यो साउनको 24 गते आउँछ। साउनको 24 गते फैसलाले के भन्छ भने मलाई लाग्छ भने अब अहिले नगरपालिकामा नगरपालिकाको विपक्षमा रहेका वडा अध्यक्षहरूले नगरपालिका खोल्ने, मेयरले नियमित बैठक राख्ने भनेर उहाँले आदेश दिनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसो भयो भने हाम्रो सरल हुन्छ सर। अनि अर्को कुरो चाहिँ फेरि हाम्रो अहिले जिल्लाको पार्टीको तर्फबाट पनि समाजवादी र एमालेको अनि कङ्ग्रेससँग चाहिँ त्रिपक्षीय संवाद पनि भइरहेको छ। त्यो संवादले चाहिँ राप्तीको यो समस्यालाई सहज गर्ने हिसाबले अगाडि बढिरहेको छ। मलाई लाग्छ त्यो 2-5 दिनभित्रमा हामी एउटा सहमति पुग्छौँ, किनकि जनता काम बनाउनको लागि सबै जनता आएकै हुन्, हामी सबै जनता काम गर्नै पर्ने हुन्छ। त्यो भएको हिसाबले हामीले जनताको यो काम गराउनको लागि चाहिँ सहमतिमा पुग्छौँ भन्ने मलाई विश्वास छ सर।
सर अब धेरै टाइम पनि लिन्न तपाईँको। जस्तो कर्मचारीहरू यो अब कर्मचारीहरूको चाहिँ ज्यालादारी र करारमा अब नियुक्ति भएका उनीहरूको त फेरि म्याद थप गर्नुपर्ने चाहिँ नगरसभा मार्फत थियो, त्यो पनि भएन। उनीहरू त अब स्वत चाहिँ सिस्टम अनुसार जाने हो भने त अहिले पनि हाजिर गरिरहनु भएको छ, त्यो हिसाबले त उनीहरू त अब अवैध रूपमा चाहिँ गरिन्छ होला। अब के हुन्छ त्यो चाहिँ?
त्यो कर्मचारीको विषयमा सर हामीसँग 3वटा कर्मचारी छन्, एउटा स्थायी कर्मचारी, एउटा करारको, एउटा ज्यालादारीको। स्थायी कर्मचारीको विषयमा हामीले केही गर्नै परेन। करारको कर्मचारीको विषयमा करारको लागि म्याद थप्नको लागि नगरसभाले गर्नै पर्दैन। यो कार्य सम्पादनको आधारमा हाम्रो प्रशासन शाखाबाट हामी सबले म्याद थपिदिने हो, यसको लागि मैले सदर गर्ने हो। यो काम चाहिँ हामीले असारको मसान्तमा गऱ्यौँ सर। हाम्रो असारको 30 या 31 गते हामीले करारमा रहेका साथीहरूको म्याद थप्यौँ, सबै कर्मचारीहरूको उहाँहरूको यो कार्य सम्पादनको आधारमा थप्यौँ। यो दैनिकी ज्यालादारीको विषयमा त उहाँहरूले काम गरुन्जेल उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ, नगरपालिकाले काम नगरौँ भनेको दिन उहाँहरूलाई कामबाट उहाँहरू छुटकारा पाउनुहुन्छ। त्यो विषयमा हामीले काहीँ पनि कतै पनि निर्णय गर्न पर्ने अवस्था रहँदैन सर। त्यो भएको भएर कर्मचारी भन्दा पनि
त्यो निर्णय कार्यपालिकाको बैठकले अनि नगरसभाले चाहिँ कार्यपालिकाको बैठक बसेर नगरपालिकाबाट चाहिँ त्यसलाई पास गर्ने होइन त्यो सिस्टम?
ए होइन सर, होइन, यसलाई पर्ने छ। हामीले पहिला मैले चुनाव जितेको वर्ष त्यसै गऱ्यौँ, त्यो विषयमा हामीले अलिकति कानुनको विषय बुझेनौँ, सबै डर मान्ने हिसाबले नगर कार्यपालिकाले गर्नुपर्छ भन्ने कुरो भयो र हामी नगरसभामा लगेर काम गऱ्यौँ। र पछि मैले त्यो नगरपालिकाको कर्मचारीलाई व्यवस्थापन गर्ने नियुक्ति गर्ने त्यो कार्यविधि हेर्दाखेरि त्यसो गर्न नपर्ने छ। उहाँहरूको कामको समाधान विषयमा प्रशासन शाखाले त्यसो टिप्पणी उठाउँछन् अनि हाकिम साहबलाई कामको सन्तुष्टि रह्यो भने हाकिम साहबले थप्न सकिने व्यवस्था पनि छ। र हाकिम साहबले चाहिँ एउटा मेयरजीहरूले एउटा नगरपालिकाको अगाडिबाट चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा सपोर्ट गर्ने किसिमको चाहिँ हामीले त्यहाँ एउटा टिप्पणी लेखेर एउटा सल्लाह गर्ने कुराहरू हुन्छन्, त्यो माध्यमबाट गर्ने कुरा हो सर। यसलाई कुनै बैठकले कुनै सभाले अनुमोदन गर्न पनि पर्दैन, त्यसलाई निर्णय पनि गर्न पर्ने अर्को रहँदैन सर, बुझेर हामी गऱ्यौँ।
अन्तिममा सर, अब ती चाहिँ कार्यपालिका बैठक, के अरे कार्यपालिका सदस्यहरू जो चाहिँ अहिले तालाबन्दी लगाएर उनीहरू आन्दोलनमा छन् होइन, उहाँहरूले ताला नखोल्दै कतै चाहिँ बाहिर बसेर या नगरपालिकाकै चाहिँ अन्य ठाउँमा बसेर चाहिँ यी समस्या उठेका समस्यालाई सम्बोधन गर्नका लागि तपाईँले छलफल गर्ने वातावरण बन्ने सम्भावना छ कि छैन?
त्यो छ, मैले भने नि त उपेन्द्रजीलाई मैले हिजो काठमाडौँ बोलाएँ, आज हाम्रो संवाद भयो, लामै संवाद भयो। ल अब भोलि एकपल्ट बस्छौँ हामी। त्यहीँ रहेका वडा अध्यक्षहरूलाई पनि सुमिताजी अब को बाहिर रहेर पनि हामीले यो प्रयत्न गरिरहेको छौँ। मलाई लाग्छ यो समस्याको समाधान चाँडै हुन्छ सर। अब
यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। अर्को अङ्कमा अर्को श्रृङ्खलामा यस्तै खालका बेतिथि र यस्तै खालका सामाजिक घटनाक्रमका विषय लिएर उपस्थित हुनेछु। अझै अहिलेलाई बिदा हुन्छु। नमस्कार।